भनिन्छ, जति जति पूर्व गयो त्यति त्यति मन रमाइलो हुँदै जान्छ रे। केही रमाइलोपनमा झुम्न साथै धार्मिक आस्थाको केन्द्रबिन्दु रहेको नेपालको उत्तर पूर्वी पहाडी क्षेत्र ताप्लेजुङ जिल्लामा अवस्थित पाथिभरा माताको दर्शन गर्न ढिलै भए पनि यो पालि जुरेकै हो। झापाको समथल भूभाग बिर्तामोडलाई बिदा गरी इलाम, कन्याम, फिक्कल, फिदिमका डाँडाहरूसँग लुकामारी खेल्दै हाम्रा पाइलाहरू हिन्दूहरूको पवित्र धार्मिक स्थल ताप्लेजुङको ठूलो पाथिभरासम्म लम्कन्छन्, जुन समुद्र सतहबाट 3794 मिटरको उचाइमा अवस्थित छ। बिहान 5 बजेको मिरमिरेमा विराटनगर स्थित आफ्नो निवासबाट काँकडभिट्टा जाने बसबाट बिर्तामोडसम्मको यात्रा तय गर्छौँ।
हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ अब बिर्तामोडदेखि इलामको।
जति जति घामले आकाशतिरको मध्य भाग चुम्न खोज्दै थियो, त्यति नै गर्मीको मात्रा बढिरहेको थियो, चाहे भदौको महिना नै किन नहोस्। तराईको गर्मीबाट केही राहत मिल्यो जब हामी उकालो ओह्रालो बाटोहरूसँग बरालिन थाल्यौँ। केही घण्टाको यात्रापछि हामी कन्यामको डाँडामा आइपुग्यौँ, जहाँबाट लटरम्म चियाको बगान साथै अन्टु डाँडा पनि निहाल्न सकिने रहेछ। सायद सूर्य उदाउँदा पहिलो नेपालमा झुल्को पर्ने जिल्ला इलाम भएकाले यो ठाउँलाई सूर्योदय नगरपालिका नाम राखिएको हुनपर्छ। केही क्षणको यात्रापछि पहाडको काखमा जमेर बसिरहेको फिदिम बजार देखा पर्छ। चौडा चौडा सडक अनि थोरै बाक्लो बस्ती रहेछ फिदिम बजारमा। नाम धेरै नै सुने तापनि म आएको यो पहिलो पटक नै हो। केही क्षणको यात्रापछि हामी एकैछिन निहाल्छौँ ताप्लेजुङ बजारबाट अनि केही क्षणको लागि तुवालोसँग लुकामारी खेल्दै टल्किन्छ कुम्भकर्ण हिमाल।
र हामी चाहिँ यो तल्लो फेदीमा आइपुगेको छौँ। अहिले चाहिँ पाथिभरा दर्शन गर्ने क्रममा चाहिँ र हाम्रो केटाहरू चाहिँ हामी तिनजना यहाँ जम्मा भएको छौँ। भर्खरै थकित भएर बसिरहेको छौँ अलिक लामो नै यात्रापछि। हाम्रो भुवन, सुभाष भर्खरै खाना खाएको छौँ। अब एकछिन केटाहरूसँग भलाकुसारी गरेर सुतेर अनि भोलि बिहानै हाम्रो 5 बजे चाहिँ यहाँबाट निस्किने प्लान छ पाथिभरा दर्शनको लागि। यात्रा अलिकति लामै हुनेछ, धेरै पछाडि हिँड्न लागेको।
मलाई के गर्नु ताप्लेजुङको भाडा त।
हामी चाहिँ अब तल्लो फेदीबाट माथिल्लो फेदीको लागि निस्किन आँटेको छौँ। बिहानको 5:30 बजिरहेको छ।
पानी घाँडो हो रे अब हामीले अरे पानी बोक्नुपर्छ। र यहाँ पूर्व तयारी भइरहेछ हाम्रो क्यामराम्यानको पाथिभरा माता जानेको लागि।
Here we go. खै मेरो टोपी? सुभाष ल उँभो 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 सिधै उँभो। अनुमति बिना ड्रोन उडाउन बन्द छ अरे यहाँ चाहिँ। 10 मिटर हिँड्दै गलिसक्यो त। यस्तो नखानु क्या। कस्तो अनुभव रह्यो अहिलेसम्म?
ठिकै छ अहिलेसम्म त,
हार्टबिट ठिकै छ नि?
एकदम नर्मल।
नर्मल? भुवन, के छ स्थिति?
अगाडि कस्तो हुन्छ स्थिति। अहिले त हामी अहिले माथिल्लो फेदी पनि पुगेको छैन।
माथिल्लो फेरि 2 घन्टा लाग्छ।
माथिल्लो फेदी पुग्यो अलिक 6 घन्टा लाग्छ।
एउटा ट्रेकिङमा चाहिँ जाउँ भन्ने होइन, यस्तो ट्रेकिङ लट्ठी टेक्दै कहीँ होइन ट्रेकिङ जाउँ भन्ने हाम्रो जहिले नै सल्लाह मात्र हुन्थ्यो होइन। सल्लाह हुने अनि आज प्लान बनिदिने, कसो के नमिल्ने कसो के नमिल्ने होइन।
बिचमा के गरेर प्लान क्यान्सल भइदिने।
अनि अब यहाँ चाहिँ अब ट्रेकिङ भन्दा पनि एउटा श्रद्धा भाव नै ठुलो कुरो होइन, एउटा श्रद्धा भाव अलिकति त्यो जोस जहाँ अर्कै छ क्या।
त्यसले पनि तान्दो रहेछ क्या।
म गएर कुनै टावर हेर्न गएको यतिको जोसनाहरू हुँदैन थियो होला सायद, तर गएर पाथिभरा माताको पाउमा पर्दाखेरि चाहिँ अर्कै निकै नै स्वर्गीय आनन्द मिल्छ। अझ हामी तिनजनामा त्यो अब यो
तिनैजनाको मेबी प्रोभाब्ली एउटा टर्निङ फेज होला भन्ने हामीले आशावादी छौँ हामी त्यसमा।
टर्निङ आशा गरेको
हामी चाहिँ जनयुद्धकाल हुँदाखेरि चाहिँ होइन, प्रायः यही थियो होला है एरिया जनयुद्धकालमा होइन, लुक्ला आउँदाखेरि
डिभिजन कार्यालयमा थियो।
माथिल्लो फेरि पनि अब एक घन्टा जति लाग्ला है।
लाग्ला, कोही गएको छैन।
होइन, पहिला त्यो जनयुद्धकालमा त त्यसो त बानी थियो नि त हिँड्दाखेरि।
जनयुद्धकालमा पछाडि आर्मीले खेदायो भने त छिटै पुगिन्थ्यो।
जय हो जय हो शङ्करा, आदिदेव शङ्करा, तेरे जाप के बिना चले ये सांस किस तरह, मेरा कर्म तू ही जाने क्या बुरा है क्या भला, तेरे रास्ते में मैं तो आँख मूंद के चला, तेरे नाम की ज्योत ने सारा हर लिया तमस मेरा। नमो नमो जी शङ्करा, भोलेनाथ शङ्करा, रुद्रदेव हे महेश्वरा, रुद्रदेव हे महेश्वरा। 4000 मिटर, ए 4000 मिटरमा चाहिँ छ मन्दिर। ए, धेरै बाँकी रहेछ। म चाहिँ सबैलाई उकालो लाउँदै आफू पछाडि पछाडि हिँड्दैछु। हाम्रो टोली अगाडि बढ्दैछन्। प्रिकसन चाहिँ अचम्मै यो साइडबाट नहिँडौँ है, अलिकति यताबाट।
हामी सङ्घर्ष गरिरहेको छौँ तर होइन, हामी पुग्छौँ भन्ने आशा छ होइन। जो स्ट्रगलिङ गरेकै राम्रो हुन्छ।
होइन, माताको दर्शन गर्न जाँदैछौँ भनेपछि नि एउटा नेचुरल इनर्जी आउने क्या। त्यस्तो केही पऱ्यो भने होइन, डोकामा पनि बोकेर हामीलाई लाने व्यवस्था रहेछ होइन।
सानो गाडी।
सानो गाडी। भुवन, Are we fine?
हजुर।
Absolutely fine.
धेरै छैन, 8000 मिटर मात्र हो। 8000 कि 4000 मिटर, ओन्ली 4000 मिटर। 90 मिटरमा पानी निस्किन्छ होइन हाम्रो तराईमा। अलिकति यो तुवालो हटेदेखि हाम्रो यो तलको बजारहरू राम्रै देखिने थियो।
अब निकै नै जाडो हुन्छ भनेर सोचेर होइन, अब आफ्नो पूर्व तयारीमा आएको थियौँ, तर त्यो लेभलको चाहिँ जाडो अहिलेसम्म चाहिँ भएको छैन होइन।
सायद यो एक्सर्साइज पनि भयो
एक्सर्साइज पनि भयो, एक्सर्साइज गर्नुपर्ने रहेछ।
यस्तो ठाडो उकालोको त प्रायः चढिएको थिएन नि त, चढिएको थियो तर त्यो जनयुद्धकालमा हो।
होइन।
हेलो हजुर।
ए अरे गाह्रो
हाम्रो चाहिँ गतिशील पाइलाहरू केही विश्रामपछि फेरि बढ्न सुरु भइसकेको छ।
This is
यो चाहिँ रियल स्ट्रगल हो यहाँको।
This is struggle. We are nothing. We are just on the
सानो सानो कदम कदम मिलेर सफलताको एउटा जग बन्छ भने जस्तै हरेक कुराहरू यहाँबाट ट्राभल गरेर होइन लगेर अनि माथि केही इन्फ्रास्ट्रक्चरहरू बन्ने हो। सुभाष, हेल्प गर न। कदम कदम मिलाए जा, रख हौसला। त्यो भाइ त उहाँ
हामी सक्छौँ त नि।
लोकल मान्छेमा कहाँ सकिन्छ यार।
अलिक गर्छु क्या
पुरै कमरेडहरू जस्तो देखिँदो रहेछ नि त बाँधेर हेर्दाखेरि त। हेर चाहिँ बाघ भालु लाग्ने जस्तो ठाउँ रहेछ यहाँ चाहिँ। अहिले म यहाँ एक्लै छु। प्रायःको ब्रिथिङमा समस्या आउने रहेछ यहाँ चाहिँ।
तन्नेरी जोस छ आँधी रोक्ने, सपना यो आकाशको तारा टिप्ने। ओ तन्नेरी जोस छ आँधी रोक्ने, सपना यो आकाशको तारा टिप्ने। नयाँ छ सोचाइ, उमङ्ग छ साथमा, भोलिको दुनियाँ हाम्रै नै हातमा। पल पलको मस्ती लुटी रमाउ बेसरी। ए ए ए ए दौतरी।
We're coming. माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको मन्त्र यो पुर्खाको जप्छु चौतारीमा बसी जननी जन्मभूमि से स्वर्गादपि गरीयसी।
यो निस्क्यौँ हामी।
यो बजाएर माथिल्लो फेदी
यो ठुलो फेरि आइपुग्यो हामी दिदी।
हो, ठुलो फेदी हो, माथिल्लो फेदी ल्याइरहेछ त।
यस
So,
Yeah,
I like to drink a cup tea.
no, I don't want. I'm good right now.
Do you like?
Yes. Oh, really had to speak also.
अब कति मिटर माथि होला?
3 किलोमिटर मात्रै।
अझै 3 किलोमिटर।
देखि यहाँ कति किलोमिटर थियो तल?
5 किलोमिटर, तल 2 किलोमिटर आउनुभयो।
फुल अहिले हामी 2 किलोमिटर आएको।
सानो फेरिबाट
अब यहाँदेखिको 3 किलोमिटर।
ठिकै रहेछ। अलिकति उकालोले मात्रै हामीलाई समस्या। यो चबाउने कुरा पाउँदैन दिदी, चिया सिया भन्दाखेरि पनि गुट्का सुट्का।
गुड्का
हजुर,
फाटा मान्छे गुड्काको लागि।
भोला भाइले त
रजनीगन्धा छैन?
बोलो जुबा केसरी।
एकजनाले यति जाने भनेर भनिसक्यो भयो।
मैले बजाइनँ यार।
त्रिशूललाई घन्टीको रूपमा विदेशीहरूले यत्तिकै अरू फुकेर पनि मेडिटेसन गर्छन् नि घन्टी जस्तै गरेर।
फाइनली प्रवेशद्वार आइपुगेछ।
One second.
यहाँबाट चाहिँ गुफा जस्तो रहेछ, गुफा जस्तोबाट छिरेर निस्किनु पर्ने। मेरो चाहिँ यो पर्सनल पहिलादेखिको रहर होइन, यहाँ चाहिँ माताको चरणमा आएर एकचोटि केही नयाँ कामको सुरुवात गरौँ भन्ने सोचाइ, एउटा आस्था चिताएको हरेक इच्छाहरू चाहिँ माताले पुरा गरिदिनुहुन्छ भन्ने धार्मिक आस्था रहेको छ।
अलिक माथि पुगेर एकै ठाउँ।
ठाडै बाटो जाउँ यार, बरु रेस्ट गर्नु छ, ठाडै बाटो जाउँ। ल हामीले यो बाटो लियौँ।
म त हिजो हिँडेको।
यता यहाँ त यार How's the feeling?
मजा गर्नुपर्छ है।
चल।
चलो दियो छिटो।
700-800 मिटर हुनुपर्छ यहाँदेखि उकालो, ठाडो उकालो।
मेरो त खाइसक्यो। मेरो फोन
त मेरो नेपाली हो,
विद्यार्थीहरू पनि आएको तिनीहरूको सबको एकैचोटि आउँछ कि उनीहरू
गर्व छ हाम्रा पुर्खाले
साधना तेरो बाटो।
कति व्यथाहरू सहेर।
म बाहिर हुँदाखेरि पनि म एक्चुली नेपाल आएपछि पाथिभरा माताको दर्शन गर्छु भनेको थिएँ मैले। अनि त्यसपछि अब टाइम मिलेन होइन। अनि उता इलामको कुटी डाँडासम्म चाहिँ आएर आउने बित्तिकै आएकै 1-1.5 महिनामा आएर दर्शन गरेर चाहिँ गएको थियौँ त्यतिखेर होइन।
फोटोमा देखाएको थियौ नि, त्यो बल्ल क्लियर भयो त्यो उकालो।
यो चाहिँ लाली गुराँसको बोट अहिले फलेको हेर्न पाइएन।
चैत वैशाखमा फल्छ होला होइन?
चैत वैशाखमा आएको भए चाहिँ यहाँ लटरम्म फुलेर हुन्थ्यो। हो जहाँ सुनका बाला खेल्छन्,
जहाँ इन्द्रधनुष झर्छन्, डाँफे मुनाल गाउँदै पहराले गीत,
डाँफे मुनाल गाउँदै हराले गीत गाउँछन्,
त्यही हो मेरो,
देश नेपाल,
त्यही हो मेरो।
देश नेपाल।
यहाँ पहाडको जति मान्छे देखिन्छ लगभग कोलेस्ट्रोल लेभल जिरो नै होला, कसैको मैले पेट देखिनँ।
सुगर प्रेसरहरू के प्रायः धेरै कमै होला।
धेरै कम छ एकदम। अनि फ्रेस एयर अनि हेल्दी के भन्छ फुडहरू क्या, जस्तै अब फ्रेस फुडहरू जस्तै त्यसमा रासायनिक कुराहरू नमिसाएको होइन। अनि त्यसपछि अब जस्तै हामी त अब उहाँ खाद्य जो विभिन्न किसिमका होइन। अनि प्लस अनि यो अर्को मैले के विचार गरेँ भन्दाखेरि चामनेस क्या, जस्तै फेसमा पनि चामनेसहरू क्या धेरै क्या, चामनेसहरू जस्तो के फ्रेस क्या।
गाला राता राता हेर्दै फ्रेस मान्छे,
अब हाम्रो चाहिँ अब धुवाँ धुलो गर्मी होइन,
कपाल खुइलिने मान्छेहरू पनि कमी छ क्या अन्त। त्यस्तो फोहोर मैलाहरू केही छ भने चाहिँ डस्टबिन यहाँ रहेछ, डस्टबिनको इस्तेमाल गर्नुपर्छ है त। इको प्यानलबाट बनेको घरहरू प्रायः देखिन्छ होइन।
यो त बेटर अप्सन लाग्यो क्या मलाई चाहिँ दिवस, मलाई त बेस्ट अप्सन जस्तो लाग्यो।
बेटर अप्सन लाग्यो यो हो। भूकम्प रहित देखिन सकिन्छ, यहाँ धेरै रहेछ भूकम्प रहित र
अनि अलिकति कस्ट पनि अलिकति के
नेपालको भूभागलाई एकदमै सुइटेबल। यहाँदेखि चाहिँ प्रवेशद्वार।
त्यो चिनेको ठाउँमा चामल पनि छ है तलमा थोरै, त्यो चामल
अबि अबि भोटे कुकुर,
अब भटेको।
यहाँको त कुकुर त फेरि खतरा हुन्छ नि।
तेरो ज्याकेट जलोस् भए गयो ठुलो पऱ्यो।
कता पऱ्यो, कहाँ पऱ्यो? ड्रिम कम ट्रु जस्तो भइरहेछ।
यहाँ यसो ड्रिम कम ट्रु।
फेसबुकमा आएन नि त्यो पाथिभरा माताको हामी त्यो स्क्रोल गरेर डाउन गऱ्यो भने अनि फेरि डाउन गरेर होइन स्क्रोल गरेर सर जान्थ्यो नि त, ए ए माता पाथिभरा भन्नु, अनि फेरि स्क्रोल गरेर डाउन गर, अनि फेरि लाइक गर, अनि फेरि स्क्रोल गर क्या।
लभ रियाक्ट गर्ने मन लाग्ने क्या, स्क्रोल गर्ने मन नलाग्ने, लभ रियाक्ट नगरिकन।
यी राख्छु नि।
यसरी राख्दा भइहाल्यो नि।
यी हातमा अहिले
मसँग थियो
यो
ल एकदम मजा
मेन यता।
घन्टी बजाएको थियो।
पाथी भरे शैल तपस्विनी त्वं भक्तार्थ कामान् परिपूरणे त्वं दीनान समुद्धारय वामनन् नमामि तप्लेजुङवासिनी त्वं। जय मा
हाम्रो फर्स्ट चाहिँ होइन माताको दर्शन गर्ने उद्देश्य थियो, पुरा भयो। अब तुवालो आयो यार फेरि। कञ्चनजङ्घा देखिन्छ जस्तो छैन अब।
पाइनँ, तर माताको दर्शन गर्दा हामीलाई पुग्यो। We don't, हामीलाई चाहिएन अरू केही पनि।
पछि पछि आउँदा अब कञ्चनजङ्घालाई हेरौँ होला होइन।
फेरि एकचोटि आउँ, अनि आउँछौँ हामी फेरि माताको पाउमा, किनभने
बल्ल बाटो खुल्दैछ होइन एकचोटि।
बल्ल बल्ल आयो होइन। आज देखियो जुन कुरा हामी फेसबुकमा देखेको थियौँ, आज चाहिँ हामी साक्षात् हामीले मातालाई होइन आफ्नो अगाडि पाएकोमा हामी निकै नै हर्षित छौँ। अहिलेसम्म 1200 केही खाएको छैन, त्यही पनि होइन, नो म्याटर एबाउट हङ्ग्री क्या, हामी स्टिल we are.
र हामी चाहिँ अब दर्शन सकेर अब यहाँबाट निस्किँदैछौँ होइन।
भर्खरै हामी दर्शन सक्यौँ। खोइ थोरै प्रसादी खाऊँ हामी पनि। प्रसादीको रूपमा हामीले नरिवल ल्याएको छौँ।
एकदमै कस्तो है पवित्र फिल आयो क्या,
एकदम डिभोटेड क्या।
डिभोटेड। म प्राय
अब सम्भव पनि छैन कति सामान ल्याउनु कता
मन्दिरहरूमा प्राय घुमिरहेको थिइनँ होइन। यसमा चाहिँ एकदमै आघात श्रद्धाका साथ आएको है। पछि पछि आउन पाऊँ होइन।
एकदम आउने डेफिनेटली डेफिनेटली आउनुपर्छ। अनि साथसाथै हामीसँग अरू कोही नयाँ व्यक्तिहरू पनि आउन सक्छन् होइन।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
त्यही हो।
एकदम स्पिरिचुअल एक्सपिरियन्स भयो क्या आज। अब हामीले चाहिँ आजको पूजा सकेर फर्कने क्रममा रहेका छौँ। केही आशीर्वादहरू लिएर अब हामी सिधै जान्छौँ तल्लो फेदी।
म त अझै पनि त्यही बुढो त्यही अघिको बुढा सम्झिरहेको छु नि, त्यो लाठीले हिँड्थेन त्यो हिसाबले म त भरे भएको म फ्रीमै लगिन्थेँ।
को चाहिँ
गाह्रो होस्
है, ठिक छ, एकदम राम्रो छ।
कहीँ नि है बाटो कति त।
सजिलो हो लिन।
हजुर ठिक छ, ठिकै छ अहिलेसम्मको।